यस साधारण सभा चौथो साधारण सभामा एउटा राम्रो स्लोगान सिरानमा राख्नु भएको रहेछ, म नभनौँ हामी भनौँ भन्ने भावनाका साथ अगाडि बढ्नका निम्ति हामीले सामूहिक प्रयास गर्ने मध्ये एउटा थलो सामाजिक संस्थाहरूको क्षेत्र पनि हो। त्यसमध्ये देउमाई नगरपालिका हुनुभन्दा अगाडि मङ्गलबारे गाउँ विकास समिति हुँदैखेरि यो क्लबले राम्रैसँग केही उच्च कोटिको कार्यक्रमहरू गरिसकेको छ। अहिले क्षेत्र विस्तार भएको छ, हामी देउमाई नगरपालिका भएका छौँ। उहिलेको मङ्गलबारेको मानसिकतालाई जितपुर, शान्तिडाँडा, चमैता, धुसेनी लगायतको क्षेत्रलाई पनि समेट्ने वातावरण यहाँहरूको क्लबले गर्यो भने अझ राम्रो हुन्छ भन्ने मेरो सुझाव छ। अब क्लबहरू खास गरी सामाजिक संस्थाहरू नेपालमा अहिले 45,000 छन् राष्ट्रिय रेकर्डमा। अब यो 45,000को झुन्डमा भिडमा हामी कहाँनिर छौँ यो फरक कुरा हो, तर सबैले आफ्नो आफ्नो एउटा खास उद्देश्य राखेर अगाडि जाने क्लबहरू चाहिँ र त्यो प्रकारको सामाजिक संस्थाहरू चाहिँ अलि अगाडि नै छन्। खास गरी खेलकुदका संस्थाहरू, केही विकास निर्माणका निम्ति सहयोग गर्नका निम्ति बनाइएका संस्थाहरू, केही सांस्कृतिक साहित्यिक क्षेत्रका संस्थाहरू अरू विभिन्न क्षेत्रभन्दा अलि अब्बल रूपमा र अलि परिचित रूपमा हामीले रहेको भेटाउँछौँ। हामीले जिल्लातिरको कुरा गर्दा इलाम सदरमुकाममा रहेको my valley क्लबले अलि उहिलेदेखि गोल खेलाउँदै गरेको थियो, बिचमा ग्याप थियो र त्यसले गएको एक दुई वर्षदेखि फेरि गोल खेलाउँदैछ। त्यस्तै गरेर सुनगाभा विकास संस्था भनेर पहिला सुनगाभा क्लब भनेर दर्ता गरिएको एउटा सानो संस्था थियो। अहिले विकास निर्माणको काममा त्यो क्लब इलाम जिल्लाको पुरानो संस्थाहरूमध्येको रूपमा गन्ती आउँछ। त्यस्तै गरेर अरू विभिन्न ठाउँमा विभिन्न क्षेत्रमा हामी कहाँ सामाजिक संस्थाहरू छन्, उनीहरूको सामाजिक योगदान पनि छ। तर हामी कहाँ खास गरी मङ्गलबारे क्षेत्रमा, देउमाई नगरपालिका क्षेत्रहरूमा अरूको तुलनामा हामी अहिले पनि निकै कुराहरूमा पछाडि छौँ। खेलकुद आयोजनाको कुरामा अब स्थानीय सरकार र स्थानीय क्षेत्रमा रहने खेलसँग सम्बन्धित क्लबहरूले अगाडि बढ्नुपर्ने अलि टटकारो परिस्थिति छ। सामाजिक, साहित्यिक र खास गरी पत्र पत्रिकाको विकासमा यो देउमाई क्षेत्रमा अहिलेसम्म जिरो मान्नुपर्ने स्थिति छ, किनभने यहाँबाट कुनै पत्र पत्रिका पनि दर्ता भएर प्रकाशित हुँदैनन्। अरू विभिन्न ठाउँमा रेडियोहरू सञ्चालित छन्, खास गरी माङ्सेबुङमा धार्मिक क्षेत्रसँग सम्बन्धित रेडियो, रविमा चाहिँ अर्कै एफएम रेडियो, फिकलमा अरू एक दुईवटा एफएम रेडियो सञ्चालन भइसकेको अवस्थामा, इलाममा 3वटा भन्दा बढी एफएम सञ्चालन भएको अवस्थामा मङ्गलबारे मात्रै यस्तो ठाउँ हो जहाँ अहिलेसम्म यो सञ्चारको यो सुविधा हामीले विकास गर्न सकेनौँ। त्यसैले हामी अरूको तुलनामा निकै चिजमा अगाडि छौँ भन्दा भन्दैखेरि पनि हाम्रो यो निकैवटा कुरा खास गरी पत्रकारिताको क्षेत्र, रेडियो एफएमको क्षेत्र लगायतको क्षेत्रहरू, सञ्चारको क्षेत्रमा हामी निकै पछाडि छौँ भन्ने कुरा हामीले स्वीकार गर्नुपर्छ। हामी जो जो अगाडि लागेका छौँ अब यसतर्फ किन नसोच्ने, किन काम नगर्ने भन्ने कुरा पनि अब हाम्रो प्राथमिकताको विषय बन्नुपर्छ। हामी कहाँ अरू विभिन्न सहरहरूमा जस्तै लागु पदार्थको मात्रा, दुर्व्यसनको मात्रा त्यत्रो धेरै बढिहालेको स्थिति छैन, तर हामी कहाँ पनि त्यसको सङ्केतहरू छन्, हामी पनि त्यसका केही प्रयोगकर्ताहरू छन् कि भन्ने आकलन गरिन्छ। त्यसैले अहिलेदेखि नै युवा क्रियाकलापमा दुर्व्यसनको विरुद्धमा गरिने कार्यकलापहरू अब सञ्चालन हुनु आवश्यक भइसकेको स्थिति हो र त्योसँग सम्बन्धित भएका जो जो भाइ बहिनीहरू छन्, युवाहरू छन्, उनीहरूलाई अलि सक्रिय जीवनतर्फ र अलिक सामाजिकृत गर्नेतर्फ लाग्यो भने अहिले नै चाहिँ हामीले नियन्त्रण गर्न सक्ने परिस्थिति सजिलै छ भन्ने लाग्छ। हामी कहाँ अहिले सहरीकरणको पछिल्लो विकास खास गरी नगरपालिका घोषणा भएदेखि यता हामी कहाँ यातायातको चाप बढ्दो मात्रामा विकास भएको छ। हामीले यो 2 वर्षदेखि यताको मात्रै अनुभव गर्दा हामी कहाँ कहिले नभएका सवारीका साधनहरू, भ्यानहरू धेरैवटा छन्, 3 पाङ्ग्रेको सवारीको साधन सञ्चालनमा आएको छ र अरू प्रकारका सवारीका साधनहरूको पनि बढ्दो मात्रामा विकास भएको छ। किनभने हामीले देउमाई पश्चिमको क्षेत्रबाट पनि नागरिकता बनाउन आउने ठाउँ मङ्गलबारे भनेर बनाएका छौँ। धेरैको जग्गाको कारोबार, किनबेचको कारोबार यहीँ हुने गर्छ। हामीले मालपोतको अर्को शाखा अफिस राखेका छौँ।
त्यस्तै गरेर ब्याङ्कहरूको सुविधा अलिक ठुलो मात्रामा दिन सक्ने यही मङ्गलबारेमा छ र अरू व्यापारिक कारोबारहरूको कारणले पनि हाम्रो सहरले एउटा ठिक्कको निश्चित आकार लिने परिस्थितितिर विकास भएको छ। यस्तो बेलामा यातायातको साधनहरूको व्यवस्थापनको कुरा, खास गरी ट्राफिक रुलको कुरा र अरू विद्यार्थीहरूसँग गरिने सहकार्यको कुरा पनि हामीले युवाहरूको कुनै न कुनै संस्थाले अब अगाडि बढाउनुपर्छ भन्ने मान्यता राख्नुपर्ने ठाउँमा पुगेका छौँ। त्यसैले हामीले यी जस्ता चिजहरूलाई पनि यस्ता सामाजिक संस्थाहरूले खास गरी दुर्व्यसनको कुरा अनि यातायातका साधन सञ्चालनसँग सम्बन्धित नियमहरूको कुरा, ट्राफिक रुलको कुरा भनौँ र त्यसबाहेक अरू प्रकारका कुराहरू अघि यहाँ केही प्रसङ्ग आइ नै सकेको छ। अबको समय भनेको राजनीतिमा खिचातानी गर्ने समयभन्दा आर्थिक विकासमा होडबाजी गर्ने समय हो। अहिले पनि हामी कहाँ पढे लेखेका मानिसहरूले अलिक काम गर्न सुहाउँदैन कि घाँस काट्न मिल्दैन कि भन्ने भावना छ, तर हामी त्यही ठाउँबाट जन्मेको र त्यहीँबाट हाम्रो आर्थिक उन्नतिको क्रियाकलाप गर्न सक्ने आधार चाहिँ हामीले त्यसैलाई बनाउनु पर्ने रहेछ। अहिले इलाम जिल्लाभित्रको कुरा गर्दाखेरि सूर्योदय नगरपालिकाका मान्छेहरूले, त्यहाँका मानिसहरूले र जनताहरूले चिया नरोपेको भए 60वटा उद्योग हुँदैन। अहिले एउटा नगरपालिकाभित्र 60वटा उद्योगहरू छन्। धेरै मानिसहरू अब इन्टरप्रेनरसिपको रूपमा, व्यापारीको रूपमा, औद्योगिक मान्छेहरूको नेताको रूपमा पनि विकास भएर गएका छन्। त्यो तुलनामा इलाम नगरपालिका रहेन। त्योभन्दा पश्चिम रहेको हामी हाम्रो ठाउँमा हामीले त्योभन्दा कम मात्रै परिश्रम गरेछौँ र व्यावसायिक कृषिमा अगाडि जाने कुरालाई हामीले कम छलफल गरेछौँ। चिया कम रोपेछौँ, कफी कम रोपेछौँ, गाई पनि कम पालेछौँ भन्ने ठाउँमा हामी छौँ। त्यसैले हामी कहाँ अब बाँकी रहने खास गरी यातायातको सञ्जालहरू पनि क्रमशः विकास हुँदै जाने परिस्थितिमा छ। हामी अब नजिकैको बाटोबाट, जितपुरको बाटोबाट बिर्तामोडसम्म जान 58 किलोमिटरमा अब हामीलाई कुनै खोलाले छेक्दैन। बाटो एक प्रकारले ग्राभल भएर धेरैजसो सम्पन्न भएको पनि छ र हामीले व्यापारिक क्रियाकलापलाई बढाउने अरू प्रकारको यातायातको साधनहरू पनि थपिँदैछन्। त्यसैले यो क्षेत्रमा काम गर्दाखेरि अब कृषिमा औद्योगिकरण गर्ने कुरा, व्यावसायिकीकरणबाट औद्योगिकरणमा जाने कुरा र त्यसलाई प्रमोसन गर्ने काममा पनि युवाहरूले अगाडि जानुपर्ने परिस्थिति छ। र यी सबै काममा व्यवस्थापन गर्ने काममा गर्ने कुरामा सानो ठुलो ट्रेनिङ जस्तो प्रोग्रामहरू सञ्चालन गर्ने संस्थाहरू पनि हामी कहाँ त्यस्तो बलियो संस्थाहरू छैन। त्यसैले यो सबै काम गर्नको निम्ति यो एउटा खुला जमिन भएको ठाउँ जस्तो देखिन्छ। अब यहाँ केही साथीहरूले साहित्य गोष्ठीसँग सम्बन्धित एउटा पर्यटन प्रवर्धनको कार्यक्रम सञ्चालन गर्दैछौँ भन्ने कुरा राख्नुभएको छ। हामी कहाँ केही क्षेत्रहरू छन् जहाँ अलरेडी पर्यटनका निम्ति केही क्षेत्रहरू बनिसकेकै छन्, जस्तो सिद्धिथुङ्काको कुरा, पानीटारको कुरा, कुइभिरको कुरा र यहाँ मासतिर हाम्रो चाहिँ गुफा थुङ्की जस्ता क्षेत्रहरूमा पर्यटन प्रवर्धनमा लाग्नेहरू पनि अब युवाहरूको कुनै न कुनै जमातले त्यस क्षेत्रमा हात हाल्ने, होमस्टेको विकास गर्ने कुरा होला, पर्यटन गाइडहरू बनेर अगाडि देखाउने कुरा होला या अरू पर्यटनसँग सम्बन्धित विभिन्न काम गर्ने परिस्थितिहरू होला। त्यसको निम्ति पनि हामीसँग अब बलियो किसिमको कुनै साधन, कुनै त्यस्तो सङ्गठित संस्था हामीसँग छैन त्यसलाई विकास गर्नका निम्ति पनि। त्यसैले यो सबै क्षेत्र हाम्रो खाली क्षेत्र जस्तो छ। चाहे अघि मैले कुरा गरेँ, एउटा पत्रिका दर्ता भएर चलेदेखि पनि फर्स्ट भइहाल्ने थियो त्यो। हुन त अब प्रकाश सर खाली नै हुनुहुन्छ, कविता चाहिँ लेख्दै हुनुहुन्छ, त्यो पत्रिकामै छापिएदेखि अब राम्रो हो। कमसेकम एक सातामै सही मङ्गलबारका मात्रै समाचार छापिए पनि त हुन्थ्यो। अब हामीले त्यो कुरातर्फ पनि अलिकति युवा जमात र अलिकति चाहिँ बौद्धिक जमात भेला भएर काम नगर्ने हो भने हामी ढिलो त हुँदैछौँ। र यस्ता धेरैवटा चिजहरू हामीसँग अप्सनको रूपमा छन्। केही साथीहरू अगाडि आउनुभएको छ जसले कृषिलाई प्रमोसन, औद्योगिकरणलाई प्रमोसन भएको छ भनेर हाम्रो मातृकाजीले भने जस्तो कुरा छन्। अझ सिँगै देउमाई भरिलाई कुरा गरियो भनेदेखि जितपुरतिर उद्योग चलाउँदै गर्ने साथीभाइहरू, पानीटारतिर उद्योग चलाउँदै गर्ने साथीभाइहरू, यहीँ मासतिर के राँगेटारमा पनि एउटा चियाको उद्योग भर्खर सुरु गरेका छन्, युवा साथीहरू नै होलान्। र चमेता लगायतका अरू क्षेत्रमा पनि केही नयाँ काम गर्ने साथीहरू हामीले देख्दैछौँ, छानबिन गर्दैछौँ। र यो क्षेत्रमा पस्ने क्षेत्रमा पनि अलिकति इनोभेटिभ काम गर्ने गरी साथीहरू अगाडि आउन अब जरुरी छ। र त्यसको निम्ति हाम्रो तर्फबाट के के गर्ने हो, हामीले उचित सल्लाह दिन सक्छौँ। हामी आफै लागेर तपाईँ पनि बसिदिनुहोस् भन्ने परिस्थिति रहेको कतिपय ठाउँमा हामी आफै पनि बस्न पनि सक्छौँ। त्यसलाई कुनै राजनीतिक पदले, अरू किसिमको पदले बाधा नदिने सम्ममा। त्यस्तै गरेर अरू किसिमको कामहरू गर्नका निम्ति हामीले समाजलाई अगाडि बढाउनका निम्ति हामी पनि तयार छौँ। र जो जो साथीहरू हुनुहुन्छ अब यो मध्ये यहाँहरूले गर्ने खास काम तोकेर के के गर्नुहुन्छ अगाडि जानुहोस्, फुटबल खेलाउनुहोस् या भलिबल खेलाउनुहोस्। अझ मैले खेलकै क्षेत्रमा कुरा गर्दाखेरि मैले दुई तिन ठाउँ भन्ने गरेको छु। अहिले यो ओलम्पिया भन्ने ठाउँमा खेल सुरु भएछ अनि पछि त्यो चाहिँ ओलम्पिक भएछ। तर त्यहाँ चाहिँ कस्तो रहेछ भने सबै प्रकारको खेल मिसाएको रहेछ। अनि हाम्रोमा क्लब दर्ता गरेर फुटबल मात्रै खेलाउने हो कि अरू पनि यसो छेलो छेलो पनि फ्याँक्दा हुन्छ, लात्ता पनि खेलाउँदा हुन्छ कि हुँदैन भन्ने पनि हो कि डल्ला फ्याँक्ने, त्यो डल्ला फ्याँक्ने, घोचो फ्याँक्ने के के पनि गर्दा हुन्छ भने खेलै होला। दौडेर जित्ने मान्छेले पनि त नाम कमाएकै छ, ओलम्पिकमा रेकर्ड राख्नेले नाम कमाएकै छ। हामीले गर्व जुन ठाउँमा लाग्यो त्यहाँ त गर्व ग्रहण के अरे गर्व गर्न सक्ने ठाउँ बन्यो। उहिलेदेखि मङ्गलबारमा फुटबल खेल हुन्थ्यो, अनि एकचोटि धीरेन प्रधान हाम्रो राष्ट्रिय खेलाडी भए, अनि त्यस पछाडि भाइहरूले पनि खेले, अनि नभई पनि राष्ट्रिय खेलाडी भयो, अरू भाइहरू पनि अब क्रमशः राष्ट्रिय खेलाडी हुँदैछन्। तर फुटबलमा मात्रै टार्गेट भएर हामीले अरू विविधीकरणको क्षेत्र छाड्यौँ भनेदेखि अरू खेलाउन जान सक्ने मान्छेहरू पनि छन् कि, त्यसलाई खोज्ने ठाउँ चाहिँ कहाँ हुने हो त? त्यसैले यो प्रकारको आवश्यकता पनि हामीले महसुस गरेको खण्डमा हामी अगाडि जान सक्ने त्यो किसिमको परिस्थिति पनि रहने रहेछ। त्यसैले त्यस्तै गरेर सांस्कृतिक चिजहरूको कुरा स्कुलहरूले अहिलेसम्म आयोजना गर्छन्। खासै कुनै संस्था लागेर हाम्रो सांस्कृतिक गतिविधि अलि उहिले उहिले एउटा साक्षम भन्ने संस्थाले कविताहरू भनाउँदै गरेको थियो, कहिलेकाहीँ अलिअलि नाटक साटक आयोजना गर्यो। त्यो संस्था सम्भवतः प्रकाश सर पनि हुनुहुन्थ्यो क्यारे जस्तो लाग्छ। त्यो संस्था अहिले छ कि छैन? हुन त यो त्रिवेणीको पनि उहिलेको कथा अचम्मकै रहेछ। उहिले झन्डै 52-55मा जन्मेको एकचोटि रहेछ त्रिवेणी क्लब मात्रै भनेर, अनि बिचमा को को नेतृत्वमा हुनुहुन्थ्यो, के के गर्नुभयो, संस्था सकिएछ, फेरि त्रिवेणी युथ भनेर नयाँ दर्ता गर्नु परेछ। त्यसले गर्दा हामी कहाँ कहिलेकाहीँ सङ्घ संस्थाको निरन्तरताको प्रश्न पनि सजिलो रहेनछ। त्यसले गर्दा अब यसको निरन्तरताको केही क्षेत्रहरूलाई समेटेर बाँकी धेरै प्रकारको सामाजिक क्षेत्रमा हामीले योगदान गर्न सक्ने चिजहरू के के हुने रहेछन् र के केमा छलफल गर्न सकिन्छ, त्योतर्फ अलिक फराक हिसाबले योगदान पुग्ने गरी यहाँहरूले छलफल सुरु गर्नुहोला। र आज प्रमुख अतिथिको रूपमा बोलाउनु भयो, मलाई पनि खुसी नै लागेको छ। खुसी हुनु पनि पर्यो नि त आफ्नै गाउँघरको कुरा।
त्यही उपलक्ष्यमा केही भन्नुभयो भने।
अब के आयोजना हुन्छ, के सहयोग गर्न सकिन्छ पछि छलफल गरौँला। तर मूल रूपमा यहाँहरूले राम्रो उद्देश्य राखेर अगाडि बढ्नुभयो भने धेरै क्षेत्र छन् भन्ने कुरा चाहिँ मैले साथीहरूलाई भन्न चाहन्छु। र त्यसमध्ये खास फोकस गर्ने हो भने पनि खेलकुद मात्रै भन्नुहुन्छ भने पनि खेलकुदको विविध विधामा अगाडि जाने चाहिँ प्रयास गर्नुहोस्। दौडने मान्छेलाई पनि चाहिँ राष्ट्रिय लेभलको धावक बनाउनुहोस्, भलिबल खेल्नेमा पनि राष्ट्रिय लेभलको एउटा भलिबल खेलाडी पनि भयो भन्ने ठाउँ पुर्याउन सकौँ, क्रिकेटमा त्यस्तै गर्न सकियोस्, अरू किसिमको विभिन्न खेलहरूमा पनि अगाडि जाने वातावरण बनाउन सकियोस्। त्यसको निम्ति क्लब एउटा माध्यम हुन सक्ने त छँदैछ। त्यसैले यो क्षेत्र बाहेक अरू सामाजिक क्षेत्रमा हामीले के गर्न सक्छौँ यो समेत कुरामा ध्यान पुर्याएर हामीले अगाडि जान सक्ने धेरै कुरामा अगाडि जाने प्रयास गरौँ। ठाउँ फराक छन् र प्रदेशको तर्फबाट मैले निजी चाहिँ प्रदेशको सभासदको हैसियतले गर्नुपर्ने सहयोगको कुरा म सधैँ तत्पर छु र क्लबसँग अरू विभिन्न समयमा पनि भेट हुनेछ। आजको प्रमुख आतिथ्यको निम्ति यहाँहरूलाई धन्यवाद दिन चाहन्छु र अरू समय पनि छलफलको वातावरण बन्नेछ भन्ने कुरा राख्दै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद।